नमस्कार हजुर।
स्वागत छ यहाँलाई।
हजुर
अब आराम कुशल त के भनेर होइन, सब ठिक छ।
हजुर हजुर।
आज जुन इलाका प्रहरीमा संस्कृति पार्टीबाट तपाईँलाई एक किसिमको उजुरी थियो, त्यो उजुरी भए पश्चात तपाईँ आउनुभयो, भित्र के के भयो जानकारी गराइदिनु।
हामी त्यहाँ दुई पक्ष बस्यौँ। अनि दुई पक्ष बस्दाखेरि उहाँहरूसँग र प्रशासनबिच एउटा भद्र सहमति भएको छ। त्यहाँ चाहिँ त्यो सहमतिमा चाहिँ एउटा एकअर्कामा मिलापत्रमा जुन साइन गरियो दुई पक्षले, त्यो हामीले सहमति गरेर आएको छौँ र मिलापत्र गरेर आएको छौँ।
त्यो मिलापत्रमा चाहिँ तपाईँले माफी मागेको हो कि के हो?
त्यो मैले भन्न मिल्दैन। यो दुई पक्षले एकअर्कामा सञ्जालमा के कस्तो भन्ने कुरा चाहिँ भन्न नमिल्ने सहमति बनाइएको छ। त्यो चाहिँ कागजमै छ, त्यो कागजमा हेर्नुपर्छ। त्यो कागज पनि प्रशासनले दुईतर्फले नदिने तरिकाले होइन, नदिने भनेर चाहिँ हाम्रो सहमति भएको छ। अब त्यो के गर्नुहुन्छ अब भोलि अब थाहा हुन्छ।
त्यो छ। र यो तपाईँबाट जुन किसिमको सुम्निमापारुहाङ प्रतिष्ठानमा चाहिँ घोटाला भएको छ भन्ने कुरा तपाईँले जुन भनिराख्नु भएको थियो नि, तपाईँले के एउटा आधार त होला पक्कै पनि, एउटा स्रोत त होला, स्रोत नआइकन तपाईँले केही बोल्नु भएन। तपाईँले पाउनु भएको स्रोत, तपाईँले पाउनु भएको आधार के आधारले त्यो कुराको भिडियो चाहिँ बनाएर आउट गर्नुभयो?
त्यहाँ चाहिँ एकजना मित्रले मलाई म्यासेजमा पठाउनु, त्यसको आधारमा मैले त्यो भिडियो बनाएँ र स्रोत खोज्दै गर्दाखेरि त्यसको तलतिर मासेर चाहिँ दत्त लिम्बूकै नामबाट त्यो पोस्ट भएको एउटा उहाँको फोन नम्बरसहित राखेको त्यो एउटा प्लटिङ जग्गा चाहिँ भेट्यो, आधार चाहिँ त्यो भेटिएको छ होइन। त्यो चाहिँ के कति कस्तो हो त्यो चाहिँ अब भोलि फेरि अध्ययन अनुसन्धानले गर्छ।
राज्यले गर्नु पर्यो भनेको हो।
होइन, दत्त लिम्बूको नाममा जग्गा भन्नाले दत्त लिम्बूले प्लटिङ गरेको जग्गा,
दत्त लिम्बूको पोस्टबाट आएको र त्यो फोन नम्बरहरू छन् होइन। त्यहाँ चाहिँ हाम्रो प्रवक्ता संसदीय पार्टीको प्रवक्ता गुरुङ सत्य गुरुङजीको त्यो के पो त्यो पालीबाट चाहिँ त्यहाँ चाहिँ प्लटिङ गरेको भन्ने चाहिँ बुझिएको छ।
त्यो कहाँनिर यो लोकेसन चाहिँ
ठ्याक्कै त्यो 500 मिटर भनेको छ, त्यो हामी
सुम्निमा पारुहाङको जहाँ प्रतिमूर्ति बन्दै त्यसको वरिपरि नै
वरिपरि नै त्यो 500 मिटर भने चाहिँ कति हामी अनुसन्धान गर्न अझै म लागि परिरहेको छु, म अनुसन्धानमा जान्छु। अब
त्यो जग्गा किनेको त के भएर त अनि फरक पर्यो त के?
त्यसले फरक भन्दा नि एउटा श्रम संस्कृति पार्टीले जुन अभियान चलाउँदै गर्दाखेरि त्यो जग्गा कसरी प्राप्त भयो होइन, जग्गा चाहिँ उहाँहरूले
जग्गा चाहिँ व्यक्तिले किनेको
व्यक्तिले किनेको, तर के प्रायोजनका लागि किनेको भन्ने सम्बन्धमा अध्ययन गर्नु पऱ्यो नि त।
जस्तो तपाईँले हिजो त्यहाँ भिडियोमा चाहिँ के पनि भनेको सुन्यो भने चाहिँ 28 कट्ठा जो जग्गा छ, जो 14 करोडमा किनिएको भनेको छ नि, त्यसमा पनि तपाईँको प्रश्न हो?
लगभग त्यो पनि हो मेरो, तर अब त्यो तथ्य कुरा चाहिँ म खोजी गरिरहेको छु होइन। प्लटिङ त भएकै हो त्यहाँ, अब देखियो नि त, त्यसको आधार हामी फेला पार्यौँ नि त होइन, प्लटिङ भएकै छ। अब त्यहाँ उहाँहरूले चाहिँ त्यहाँ कुरामा चाहिँ निकै भिडियोमा चाहिँ अब लाख किन्नुपर्छ, मैले त्यो मानिरहेको छु, त्यो कसैले लानु मान्दैन होइन, त्यो कसैले उयो गर्नु मान्दैन।
होइन? होइन, अलिकति यहाँ कन्फ्युजको कुरा चाहिँ के भयो भन्दाखेरि जस्तो सुम्निमापारुहाङ प्रतिष्ठानमा भएको मान्छेले चाहिँ त्यहाँको आर्थिक आएको आर्थिक सहयोगकै अपचलन गरेर चाहिँ जग्गा किन्यो भन्ने हो कि के हो तपाईँको?
अहिलेसम्म जनमासमा उठेको कुरा है र दत्त लिम्बू स्वयंले पनि बोलेको कुरा होइन, मैले मात्र बोलेको होइन नि त, यो समाजमा के अरे तपाईँको सार्वजनिक रूपमा आएको छ नि त होइन, त्यो कुरा मैले उठाइदिएको थप प्लस गरेर।
त्यो किन्न त पाउँछ होला नि त, पाउनु त
किन्न पाउँछ, तर त्यो चाहिँ के हो भने एउटा त्यही श्रम संस्कृति पार्टीभित्रकै हाम्रा साथीभाइहरूको चाहिँ जुन रणनीतिमा हो कि भन्ने खालको मानिले
यकिन सरको समस्या चाहिँ कहाँनिर छ? जस्तै जग्गा किन्यो अरे मानिलियो, त्यो किन्न पनि पायो अरे, सरको ठ्याक्कै समस्या चाहिँ कहाँनिर?
अब अहिले जुन 14 करोडको कुरा आएको छ नि, त्यो चाहिँ केही त्यसमा पनि हो कि भन्ने खालको
मतलब जग्गामा घोटाला भयो भन्ने हो कि त्यहाँ भ्रष्टाचार भयो भन्ने हो कि यकिन समस्या के हो सर?
घोटाला त्यो जग्गामा चाहिँ के घोटाला भयो कि भन्ने चाहिँ हो।
दलप्रकाश सर, तपाईँको आपत्ति चाहिँ सुम्निमापारुहाङमा भ्रष्टाचार भयो भन्ने हो कि प्लटिङ जग्गामा चाहिँ सुम्निमापारुहाङको पैसा लाग्यो भन्ने कुरा हो त?
हो, यो कन्फर्म भएन कि तपाईँको भनाइ।
त्यो सुम्निमापारुहाङमा त होइन सञ्जालमा आएकै छ। त्यो 14 करोड चाहिँ कहाँनिर लागू भएको छ भन्ने अध्ययन गर्दै जाँदाखेरि उहाँहरूले त्यहाँ प्लटिङ गरेको जुन भेट्यो नि, ठ्याक्कै त्यहाँ पनि हो कि भन्ने अनुमान चाहिँ लगाउन खोजेँ।
भनेपछि सुम्निमापारुहाङमा आएको सहयोगले चाहिँ उहाँले जग्गा किनेर प्लटिङ गर्नुभयो, तपाईँको भनाइ हो नि त?
हुन त्यो पनि हो होइन। त्यो चाहिँ मैले जुन सञ्जालमा आएको कुरा चाहिँ मैले ल्याइदिएको।
तपाईँको आपत्ति प्लटिङ गर्ने टोलीसँग हो कि हर्क साम्पाङसँग हो त?
अब त्यहाँ उहाँहरूले एउटा पाली गर्नुभएको रहेछ होइन, प्राली चाहिँ खोल्नु भएको रहेछ र प्रालीको अध्यक्ष हर्क साम्पाङै हो नि त।
सुम्निमापारुहाङ प्रतिष्ठान नेपालको
अध्यक्ष उहाँ भएपछि उहाँलाई नै गयो, ए सिन अनसिन जे भने पनि उहाँलाई नै गयो
उहाँ नै रहेछ नि त।
सर, तपाईँसँग हर्क साम्पाङको कुनै व्यक्तिगत दुश्मनी त छैन नि सर?
सिधै होइन, डाइरेक्ट कुरा
छैन
तपाईँ एकदमै हात धोएरै लागेको छ हर्क साम्पाङको पछाडि भन्ने कुरा पनि आयो। तपाईँ कोहीबाट फन्डिङ भएर चलेको हो कि परिचालित पनि हो कि भन्ने कुरा आइरहेछ।
यो त्यो होइन। म अहिलेसम्म कुनैसँग साथीहरूसँग म के अरे उयो गरेर पनि छैन होइन।
बिहान उठेदेखि नसुतेसम्म हर्क साम्पाङको नाम जप्छ भन्छ नि तपाईँलाई दल प्रकाशजीलाई।
त्यो त हुनु राजनीतिमा विपक्षले अर्को पक्षको आलोचना गर्छ, विरोध गर्छ, राजनीतिमा त्यो भएकै हो नि त होइन। केपी ओलीले बिहानदेखि बेलुकासम्म प्रचण्डले त्यो चाहिँ आलोचना त्यो भइरहेछ नि त। अहिले पनि हर्क साम्पाङले बिहान उठेदेखि चाहिँ बेलुकासम्म बालेनको विषयमा चाहिँ विरोध गरिरहेछ नि त राजनीतिमा त त्यो।
हो,
सर, तपाईँलाई राति 12 बजे जसरी घरबाट उठाइयो नि, यो के कारण थियो? तपाईँलाई पटक पटक यहाँबाट आउनुभन्दा पनि तपाईँ चाहिँ भागिराख्नुभयो, त्यो भएर बाध्य भएर पक्रियो भन्ने कुरा आएको छ, खास के हो सर?
त्यो यस्तो हो, म चाहिँ उहाँहरू जुन कल गर्नुहुन्थ्यो अलिक धरानदेखि म बाहिर थिएँ र जुन हिजो चाहिँ म धरानमा आइपुगेँ, लगभग 3-4 बजी आइपुगेको थिएँ। म हिजो मैले स्वयं नै फोन गरेर म भोलि 9, 10, 11 बजीभित्र चाहिँ म हाजिर हुन्छु भनेर चाहिँ मैले त्यतिखेर कल गरेको थिएँ होइन, धरान आइपुगेपछि। तर उहाँहरूले हिजो राति नै मैले उठाएर ल्याउनु भयो, त्यो किन हो होइन, म एउटा के कारणले उठाउनु त्यो चाहिँ म जान्दिनँ। म एउटा ज्यानमारा त होइन नि, ज्यानमाराले त होइन तपाईँको कुनै एउटा बलात्कारी केसमा परेको होइन, सामान्य र हर्क साम्पाङ बिचको अनि त्यो 14को बिचमा चाहिँ परेको कुरा त मैले कुरा उठाएको हो। त्यो बिचमा मैले 12 बजी चाहिँ किन उठाएर ल्याउनु पर्यो त होइन, त्यो भित्र त्यो विषयमा चाहिँ मेरो आपत्ति छ।
यो जस्तै सरले जुन तरिकाले तपाईँले त्यो सोसियल मिडियामा तपाईँको भिडियो बाहिर थियो नि, आधिकारिक रूपमा तपाईँले तथ्यमा टेकेर नबोल्नुको कारणको परिणाम हो या केही केही आधिकारिकता त्यहाँ छ?
सार्वजनिक विषयमा उठेको कुरा मैले सार्वजनिक रूपमै ल्याइदिएँ, उठेको त हो नि त।
जस्तै तपाईँको यो मुद्दा भनेको सामाजिक मुद्दा या श्रम संस्कृति पार्टीसँग या व्यक्ति हर्क साम्पाङसँग या सुम्निमापारुहाङ निर्माण प्रतिष्ठानसँग हो, यसलाई कसरी लिने जनताले?
यो एउटा के भन्छ त्यसलाई सबै कुरा मिसिएको छ होइन। लेकिन
अलिक धेरै चाहिँ
अब यो चाहिँ तपाईँको अब त्यो प्रतिष्ठानको अध्यक्ष नै हर्क साम्पाङ भइसकेपछि होइन,
व्यक्तितिर अलिक ज्यादा केन्द्रित भएको हो या कसरी बुझ्नुहोस्?
संस्थाप्रति होला नि त, संस्थाप्रति उहाँ चाहिँ स्वयं भएको हुनाले होइन त्यो होला नि त होइन, हामीले भन्न खोजेको। र अब
सर, अघि यहाँ बाहिर चाहिँ तपाईँहरूभित्र लिखित गरिसकेपछि चाहिँ हर्क साम्पाङको पार्टीका श्रमदाताहरूले चाहिँ तपाईँले भिडियोमा जसरी बोलेर आक्षेप लाउनु भएको छ त्यसरी नै तपाईँले यदि भिडियोमा र लिखित रूपमा माफी मागेन भने चाहिँ हामी त्यो मान्दैनौँ, हामीलाई माथिबाट आदेश पनि छ भन्नुभएको छ उहाँहरूले। अब उहाँहरूले पत्रकार सम्मेलन पनि गर्दै हुनुहुन्छ, तपाईँ भिडियोमा माफी नमाग्ने होइन त?
म भिडियोमा
उहाँहरूले सार्वजनिक रूपमा तपाईँले माफी मागेको भन्यो भने तपाईँ के गर्नुहुन्छ?
त्यो कुरा भयो भने म फेरि इलाकामा आउँछु। त्यो कुरा हामी भद्र सहमति के त्यो कुरा चाहिँ बाहिर नल्याउनु भनेर चाहिँ हामीले सहमति गरेका छौँ।
सहमतिमा भएको कुनै पनि बुँदालाई तपाईँहरूले मिडियामा बाहिर ल्याउनु नपाउने गरी
नपाउन गरी हामीले चाहिँ त्यहाँ सहमति गरेका छौँ। उहाँले ल्याउनु पाउनुहुन्न र हामीले पनि ल्याउनु पाउँदैनौँ। र म फेरि हर्क साम्पाङलाई यदि हाल्नु हो भने हर्क साम्पाङलाई म यहाँ फेरि
यदि ल्यायो भने के हुन्छ सर?
हाजिर गराउँछु।
हाजिर गराउँछु होइन, उजुरी गर्छु।
ठिकै छ, अब यो भइसक्यो, यहाँसम्म आएर मिलिसक्यो कुराहरू, फर्दर अब चाहिँ भविष्यमा के गर्नुहुन्छ अन्य कुरा? तपाईँको यो त फेरि अब कन्टिन्यू लाने होला, यहाँनिर तपाईँले अब सुरु गर्नु भएको छ, प्रश्न सुरु गर्नु भएको छ, प्रश्नको जन्म भएको छ होइन, सुम्निमापारुहाङ प्रतिष्ठान नै भनौँ सिधै भन्दाखेरि, अब यो फर्दर तपाईँको अन्य कुराहरू बढ्दै जान्छ कि जाँदैन?
म यो कुरामा अनुसन्धानमा जान्छु, अध्ययन गर्छु, तथ्य र प्रमाण खोज्दै के रहेछ त्यो विषयमा त जानु पऱ्यो नि त।
अब तथ्य र प्रमाण खोज्नुहुन्छ?
उहाँले नि स्पष्टीकरण त दिनु पर्ला नि त होइन। युके, सिङ्गापुर, हङकङदेखि पैसा पठाइएको छ, त्यो पैसा त कहाँ गयो त? सबैको जनचासो होइन, होइन चासो त त्यही हो नि त हामीले खोजेका, त्यो कहाँ जाँदैछ त भनेर खोज्नु पऱ्यो नि त।
त्यो सबै खोज्नुतिर लाग्नुपर्छ।
उहाँकै प्रश्नलाई तपाईँमाथि तेर्साउँदाखेरि जसले एक रुपियाँ पनि सहयोग गरेको छैन उनी मेरो खेतो खन्न लाग्यो भन्नुभएको छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
आर्थिक पारदर्शिता चाहिँदैन, जसले दिए पनि आर्थिक पारदर्शिता त चाहियो होला नि त, होइन? आर्थिक पारदर्शिता आफै नगर्ने अनि उसले चाहिँ मान्य हर्क साम्पाङले चाहिँ त्यसो भनेर त हर्क साम्पाङले आफैले कति दिनुभएछ त त्यसको चिरकोटो पाउन पाउ त, होइन? ल उसको चिरकोटो पाउँ, कति सहयोग गरेर मैले यति सहयोग गरेर उसले उयो गरेर सहयोग गरेको चाहिँ पाउन त, होइन?
तपाईँ नेता हो कि सर अभियन्ता हो कि खास के हो सर? तपाईँलाई लिम्बुवान भन्ने नेता पनि सुनियो आज, तपाईँ लिम्बुवान हो र?
अब त संस्था भन्दा भयो नि, भन्न मन लाग्छ भने फेरि करको कुरा छैन फेरि सर।
अब मैले अहिलेसम्म संस्थाको रूपमा रहँदै आएको सङ्गठन हो र एक तरिकाले म अभियन्ता पनि हो। यहाँ चाहिँ समाजलाई एउटा सही दिशातिर
लिम्बुवानको पनि फेरि यो दुईटा धार कता कता के के छ नि।
कुमार लिङ्गदेन साइडको हो तपाईँ?
म चाहिँ कुमार लिङ्गदेन पक्ष सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च,
सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च।
केमा हुनुहुन्छ ठ्याक्कै पोर्टफोलियो चाहिँ?
म अहिले केन्द्रीय सदस्य छु।
केन्द्रीय सदस्य। ए, ठुलो नेता हुनुहुँदो रहेछ नि तपाईँ त, राम्रो राम्रो।
केन्द्रीय सदस्य हजुर।
ए भनेपछि सर अब तपाईँले यो अहिले जसरी तपाईँलाई इलाकामा ल्याइयो, यो ल्याए पनि तपाईँको यो भनौँ न तपाईँले उठाउने सवालहरूमा चाहिँ तपाईँ पछि हट्नुहुन्न।
ल
पछि हट्दिनँ, म निरन्तर चलिरहेको छु, होइन?
एक रातको बसाइ कस्तो हुँदो रहेछ सर? यो हिरासतको बसाइ कस्तो अनुभव?
मलाई चाहिँ रमाइलो लाग्यो साथीहरूसँग भित्र चाहिँ अब धेरै खालको साथीहरू भेट भयो, होइन? कुनै के अरे के सोडाको कुनै के सबैसँग परिचय हो। अहिले आउँदाखेरि नमस्कार गएँ साथी, अब बाहिर आउँदाखेरि के अरे हामी चाहिँ भेटाउनुपर्छ भनेर भएर आएँ
यो त ठाडो निवेदन मात्रै रहेछ। अब तपाईँले यदि सार्वजनिक रूपमा माफी माग्नु भएन भने चाहिँ तपाईँलाई साइबर ब्युरोमा पनि हाल्ने कुरो सुनिन्छ, तपाईँ जेल जान पनि तयार हो त्यसो भयो भने?
मजाले। हामीले अघि जुन सहमति गरेको छौँ नि, त्यो सहमति उल्लङ्घन गर्नु भएन होला नि त, होइन?
त्यसको चाहिँ बाहिर नल्याउने मात्रै हो त्यसको।
बाहिर नल्याउने हो, त्यही छ। जे सहमति गरेको छ, जे मिलापत्र गरेको छ, त्यो कागज मात्र छ, त्यो कागजको कुराले चाहिँ बाहिर नल्याउने भनेर सहमति भएको छ।
कतिजनाको सिग्नेचर छ त्यसमा?
हामी हाम्रो पक्षबाट 5जना, उताबाट 5जना, त्यही भएको छ।
यो भद्र सहमति हो, यो उल्लङ्घन दुवैतर्फबाट हुँदैन।
भद्र सहमति हुँदैन, मबाट हुँदैन, उहाँबाट भयो भने म फेरि इलाकामा उहाँलाई म तान्छु।
अन्तमा हर्क साम्पाङलाई केही धन्यवाद दिन चाहनुहुन्छ?
हर्क साम्पाङलाई
चर्चित हुनुभयो तपाईँ, सेलिब्रेटी हुनुभयो
उहाँलाई एक तरिका म धन्यवाद दिन चाहन्छु र यो हाम्रो भद्र सहमतिलाई तपाईँले पनि नतोड्नुहोस् र म पनि तोड्दिनँ भन्न चाहन्छु।
सर।
हस्, धन्यवाद यहाँलाई। हस्।
एउटा मात्रै सर, यो सार्वजनिक ठाउँमा जनताले नागरिकले प्रश्न उठाउँदैमा यसरी किटानी जारी दिएर अथवा ठाडो निवेदन दिएर इलाकासम्म ल्याउनुलाई चाहिँ तपाईँ जस्तो एउटा सचेत नागरिकले चाहिँ कसरी हेर्नु भएको छ?
यो चाहिँ मानव अधिकारको उल्लङ्घन पनि हो है, नैसर्गिक अधिकार होइन, मानव अधिकार हकको नैसर्गिक अधिकार होइन उठाउने कुरामा व्यक्तिले उठाउन पायो नि त। तर यसरी उहाँले चाहिँ गर्नुहुन्छ त्यो चाहिँ मानव अधिकार उल्लङ्घन भन्नुपर्छ यसले, त्यो चाहिँ यसो गर्नु पाइँदैन।
जनताले त सार्वजनिक ठाउँमा त होइन धेरै कुरा बोलिरहेको हुन्छ, त्यसको प्रमाण त राज्यले खोज्ने होला नि होइन, त्यसरी पनि हेर्न सकिन्छ।
बोलिन्छ, राज्यले खोज्नुपर्छ।
अनि तपाईँ जस्तो युवाले चाहिँ प्रमाण नभइकन बोल्नु हुँदैन भन्ने पनि होला सर। फेरि केन्द्रीय नेता हुनुहुँदो रहेछ, जस्तो नवीन राईलाई भ्रष्टाचारी हो भने त उसको त तपाईँले प्रमाण लिएर बोल्नु पर्यो होला नि तपाईँ जतिको मान्छेले, त्यो पनि होला होइन सर?
राजनीतिमा यस्ता कुरा धेरै उठेको छ नि त, होइन?
तपाईँ फन्डा गर्नुभएको रहेछ त्यसो।
राजनीतिमा यस्ता कुरा धेरै उठेको छ नि त, होइन? उठेको छ। अब यो कुराले चाहिँ के भन्दाखेरि हामीले चाहिँ एक तरिकाले नेता भएर त्यसले चाहिँ कसरी अब मिलाइ लाने भन्ने कुरा पनि होला नि त त्यहाँ त, होइन? यस्ता उठ्छ नि त।
तपाईँ जस्तो यस्तो राष्ट्रिय स्तरको केन्द्रीय नेता सुकुम्बासीमा चाहिँ कसरी बस्यो भन्ने प्रश्न पनि आयो नि सर।
यस्तो म केन्द्रीय स्तरको नेता हुनुभन्दा अगाडि नै आएर बसेको हुँ, होइन? म धारणमा 68 होइन 58 59 60 सालतिर 5 तालदेखि पढ्न झरेपछि होइन म त्यहाँ बस्न थालेँ त्यतिखेर।
हस्, समय र समाजको लागि धन्यवाद।
हुन्छ ल, धन्यवाद।
नमस्कार। हाम्रो विशेष गरी आज यहाँ प्रेस मिट हुँदैछ। हाम्रो मिडियाकर्मी हाम्रो सरहरूलाई चाहिँ विशेष गरी आजको प्रेस मिटको लागि धन्यवाद पनि भन्न चाहन्छु। र आज हामी श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य साथै प्रदेशको विभिन्न पदाधिकारीज्यूहरू र नगरको नगर अध्यक्ष र नगरको विभिन्न पदाधिकारी सहित आज हामीले चाहिँ प्रेस मिट गर्दैछौँ। र यो प्रेस मिटको बारेमा चाहिँ विषय के हो भन्नेमा चाहिँ हाम्रो माननीय श्री हर्कराज राईज्यूले चाहिँ सुम्निमापारुहाङको पैसा 14 करोड चाहिँ भ्रष्टाचार गर्यो भन्ने स्ट्याटस चाहिँ हाम्रै धरान 15 निवासी दलप्रसाद लावतीज्यूले चाहिँ आफ्नै फेसबुक स्ट्याटसमा भिडियो बनाएर पोस्ट गर्नुभएको थियो र त्यही विषयमा चाहिँ आज हामीले प्रेस मिट गर्दैछौँ। र त्यो विषयमा उहाँले माफी पनि मागिसक्नु भएको छ र जुन माफी माग्नुभएको कुराहरू म यहाँ लिखितमा यहाँ वाचन गर्न चाहन्छु। यहाँ भनेको छ, लिखितम मिलापत्र कागजमा सही छाप गर्ने मानिसहरू आगे मिति 2083 साल जेठ 25 गते जिल्ला सुनसरी धरान उपमहानगरपालिका वडा नम्बर 15 बस्ने वर्ष 45 को दलप्रकाश लावतीले जिल्ला सुनसरी धरान 18 बस्ने वर्ष 43 को माननीय श्री हर्कराज राईज्यूलाई सामाजिक सञ्जालमा स्ट्याटस तथा भिडियोमा व्यक्तिगत चरित्र मानहानि हुने भिडियो पोस्ट गरेको हुँदा विपक्षीलाई झिकाई आवश्यक कारवाही गरी पाऊँ भनी धरान नगर सचिव प्रेमकुमार श्रेष्ठ लगायतले मिति 2083 जेठ 26 गते लिखित निवेदन पेश गरेको सम्बन्धमा दुवै पक्ष बसी छलफल गर्दा विपक्षी दलप्रकाश लावतीले सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियो प्रमाणहीन रहेकोले आफ्नो गल्ती स्वीकार गरी माफी मागी उक्त भिडियो तथा पोस्टहरू सामाजिक सञ्जालबाट हटाउने र आगामी दिनमा यस किसिमको क्रियाकलापहरू नगर्ने, नदोहोर्याउने र आगामी दिनमा पुनः यस किसिमको कार्य गरेमा कानुन बमोजिम कारवाही गर्ने गरी कोही कसैको दबाब करकापमा नपरी मिलापत्र कागज गरी लेखी लेखाई सही छाप गरी नेपाल सरकारमा चढायौँ भनेर चाहिँ यसरी हाम्रो मिलापत्र भएको छ। र पीडित पक्षको निवेदन जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 11 बस्ने वर्ष 36 को नगर सचिव प्रेम कुमार श्रेष्ठ र विपक्षी जिल्ला सुनसरी धरान 15 बस्ने वर्ष 45 को दलप्रकाश लावती र रोबरमा जिल्ला सुनसरी धरान 16 बस्ने वर्ष 32 को सत्य गुरुङ र ऐजन ऐजन 15 धरान 15 बस्ने वर्ष 56 को अशोक अविरल राई र ऐजन ऐजन धरान 4 बस्ने वर्ष 50 को चन्द्र सोताङ र ऐजन ऐजन धरान 1 बस्ने वर्ष 52 को नवीन विश्वकर्मा र ऐजन ऐजन धरान 15 बस्ने वर्ष 64 को दत्त लिम्बू र ऐजन ऐजन धरान 18 बस्ने वर्ष 55 को दिनेश बान्त राई र ऐजन ऐजन बस्ने वर्ष 31 को राजकुमार लिम्बूलाई चाहिँ बुझिलिएको भनेर भनिएको छ। र यसरी नै ऐजन ऐजन धरान 9 बस्ने वर्ष 39 को जेन्टल लावती र ऐजन ऐजन धरान 13 बस्ने वर्ष 45 को सुमन महादेन र ऐजन ऐजन धरान 19 बस्ने वर्ष 44 की रत्न कुमारी गुरुङ र ऐजन ऐजन धरान 16 बस्ने वर्ष 39 की गङ्गा राई र ऐजन ऐजन धरान
कार्यक्रममा ग्रिन टी पछाडि, ग्रिन टी पछाडि प्रेस मिट।
बस्ने वर्ष 42 को दीपक राई र ऐजन ऐजन धरान 15 बस्ने वर्ष 39 को मनकुमार राई र इति सम्भव 2083 साल ज्येष्ठ 28 गते रोज 5 शुभम। र यति यो चाहिँ सम्पूर्ण नेपालवासी जो जति विदेशमा रहनुहुन्छ र नेपालमै रहनुहुन्छ उहाँहरूको लागि जुन अफवाह फैलिएको थियो त्यो अफवाह चाहिँ हामीले यो चाहिँ गलत हो भनेर यहाँ अघि पनि पढिसकेको छ, यो चाहिँ गलत नै साबित गरिसकेका छौँ। र यदि प्रमाण छ भने प्रमाण लिएर आउनुहोस् भनेका छौँ हामीले। आज कुनै पनि प्रमाण लिएर नआउनु भएको कारणले हामीले मेलमिलाप गरेका छौँ।
र केही हजुरहरूले अब
अब
सोध्न चाहनु सक्नुहुन्छ?
भनेपछि अब तपाईँहरूको चाहिँ त्यो सिद्धियो होइन?
हजुर,
यो अघि उहाँलाई सोद्धाखेरि, दलप्रसादजीलाई सोद्धाखेरि उहाँले के भन्नुभएको थियो भन्दाखेरि हामी बिच भएको सहमति काहीँ पनि कतै पनि पब्लिस नगर्ने, नसुनाउने, नदेखाउने हाम्रो शर्त छ, त्यो यदि गरेमा चाहिँ फेरि राम्रो हुने छैन भनेर भन्दै हुनुहुन्थ्यो। तपाईँहरूले त फेरि यहाँ ल्याएर सार्वजनिक गर्नु भएको छ, यो वाचन गर्नु भएको छ, यो के छ? तपाईँहरू त सहमति भएको थियो त्यस्तो?
यो विषयमा यस्तो छ, उहाँले जुन पोस्ट गर्नुभयो सामाजिक सञ्जालमा, यो त अधिकांश जो जति सहयोगदाताहरू हुनुहुन्छ, सहयोगदाताहरूले सहयोग गर्नुभएको पैसा हिनामिना भएको हो भन्ने बुझिन्छ उहाँको स्ट्याटसले। र उहाँले यो बाहिर नल्याउने अगाडि भन्नुभएकै हो, तर हामी त्यो गर्दैनौँ, हामी पोस्ट गर्छौँ। यदि कि भने तपाईँले लाइभ आफूले भन्नु पर्यो भिडियोमा, कि भने हामी जुन तपाईँसँग भएको सहमति पत्र बाहिर मिडियामा आउँछ भनेका छौँ।
सर यसैमा थप क्वेसन है अर्को। उहाँले के भन्नुभयो भने चाहिँ यदि यो सहमति पत्र जो तपाईँहरू बिचमा भएको भद्र सहमति छ नि, यदि यो आउट भयो भने चाहिँ म हर्क साम्पाङलाई नि मुद्दा हाल्छु भन्नुभएको छ कि उहाँले।
हजुर,
अनि मलाई राति 12 बजी जसरी उठाइएको छ, म पटक पटक छलफलमै थिएँ, मैले आलटाल गरेकै हो।
त्यो
म आज चाहिँ 11 बजी आउने कुरो थियो मेरो, म माथि चाहिँ मानसिक टर्चर दिएको छ। यसो भने त हर्क साम्पाङले पनि त तपाईँको बालेन शाहले सिंहदरबार जलाएको भनेको छ। तपाईँहरूको भिडियो फुटेज हेऱ्यो भने तपाईँहरूको त्यसको त प्रमाण छैन नि। जनताले बोल्छ, सार्वजनिक रूपमा खोज्ने काम त राज्यको हो नि त, प्रमाण जुटाउने त। मैले त्यति काम गरेको हो। त्यसो भने त माटोको पनि त सबै नेता कार्यकर्ता अथवा श्रमदाताहरू जेल जान्छन् नि भन्नुभएको छ क्या। त्यसरी मुद्दा हाल्ने हो भने त जेलले पुग्छ र जेलमा राख्ने ठाउँ छ र भन्नुभएको छ उहाँले। प्रति प्रश्न छ तपाईँहरूलाई, जनताले त बोल्छ नि सर, होइन र?
बोल्नु पाइन्छ।
तपाईँहरू सोसल मिडियाबाटै हर्क साम्पाङ जन्मेको, वाक स्वतन्त्रता प्रयोग गऱ्यो नि त। आज त्यो वाक स्वतन्त्रताको हत्या हो कि नि सर यो एक प्रकारले। तपाईँलाई राति 12 बजी आएर पक्रियो भने तपाईँ के गर्नुहुन्छ? गलत गर्नुभयो, प्रमाण बिना बोल्नुभयो, त्यसो उहाँले पनि स्वीकार्नु भएको छ। तर तपाईँहरूको भद्र सहमति त 12 सेकेन्ड पनि 12 मिनट पनि टिकेन।
यो विषयमा रिप्लाई दिइहालेँ है।
तपाईँ हुनुहुन्छ वार्ता टोलीको सिग्नेचर होल्डर, भित्र त्यो एउटा सिग्नेचर गर्ने बाहिर आएर अर्को बोल्ने त तपाईँले पनि गद्दार गर्नुभयो नि टिमलाई। तपाईँको टिमभित्र पनि असन्तुष्ट छ, सिग्नेचर किन गर्यो भन्ने कुरा छ। माफी नमागिकन सार्वजनिक रूपमा भिडियोमा माफी नमागिकन तपाईँहरू सिग्नेचर किन गर्नुभयो?
हो, यो विषयमा हामी धेरैजना छौँ र पहिलो कुरा जुन मुद्दा लाउने कुरामा यो हामीसँग भन्दा पनि स्वयं व्यक्तिसँग नै यो कुरा उहाँले गर्नु उचित हुन्छ। र अर्को कुरा रह्यो सिग्नेचरको। सिग्नेचरमा हामी 100 जना गएको छौँ भने त्यहाँ अट्ने ठाउँ पनि त हुँदैन होइन। र हाम्रो साथीभाइहरू असन्तुष्टि हुनुको कारण चाहिँ यदि उहाँले फेसबुकबाटै लेख्नुभएको फेसबुकबाटै माफी माग्नुपर्छ भन्ने थियो, हामीले कागजी सहमति गऱ्यौँ होइन। कागजी सहमति गरिसकेपछि फेसबुकबाट लाउनु भएको स्ट्याटस त 2 मिनटपछि पनि डिलिट हुनसक्छ, 5 मिनटपछि पनि डिलिट हुनसक्छ, तर कागजी लिखित त डिलिट हुन सक्दैन। त्यसैले गर्दाखेरि उहाँहरूलाई हामीले हाम्रो सहकार्य भइहाल्छ र सहकार्य गरिसकेका छौँ।
तपाईँहरूले यो यसरी इलाका जानुभन्दा नि धरान कत्रो छ र सानो ठाउँ बसेर कफी खाँदै कुराकानी गर्नुभयो, यो लम्बै तान जान्थेन नि होइन सर?
होइन, हामी
त्यो हार्दिकता देखाउनु भएन है। हर्क साम्पाङज्यू जस्तो मान्छेले स्ट्याटसै लेखी लेखी भएपछि उहाँहरूलाई त नेता पनि बनाउनु भयो, तपाईँहरूले सेलिब्रेटी बनाइदिनु भयो नि होइन? कसैले मै चिन्दिनँ थिएँ, हिजो मात्रै देखेको मैले उहाँलाई।
हो उहाँलाई पनि हामी आन्तरिक बसेर छलफल गरौँ भनेर हामीले अब इलाका नगइकन आउने त भएन नै होइन, इलाकामा कुरा भएको हो।
त्यो कुरा चाहिँ भएको थियो
अनि इलाकामा गइसके के अरे छलफल गर्दाखेरि अब यसरी हामीसँग सम्भव पनि छैन, आउनु पनि हुन्न भन्दाखेरि अब धेरै अधिकांश मान्छेहरूले अब मान्छे अब लेखिराख्ने यस्तै मान्छे हो भन्ने कुरा पनि आयो।
होइन?
त्यसो भने झिकाइदिनु, हामी छलफल गरिहाल्छौँ भनेर नर्मल छलफलमै गएको अस्तिको दिन। अनि पर्खिनु लाउनु भयो, अनि हामीले पर्ख्यौँ पनि, आइहाल्छु भन्नुभयो फोनमा, आइहाल्छु भनेर फोन काट्नुभयो। अनि त्यसपछि स्विच अफ गरेर बस्नुभयो उहाँ। आफ्नो अब व्यक्तिगत कुराहरू पनि छ होला। र हिजो पनि अब प्रशासनबाटै बोलाइयो, तपाईँहरू 12 बजी आउनुहोस् हामी झिकाइदिन्छौँ भने हिजो पनि आउनु भएन। त्यही भएर पनि राति उहाँहरूलाई ल्याउनु भएको हो। र अब मैले यो
मैले डिएसपी साहबलाई पनि सोधेको थिएँ कि सर, तपाईँ माटोको समर्थक हो, डिएसपी हो कि हो? राति 12 बजे त्यो पनि ठाडो रहेछ, त्यो निवेदन पनि पक्राउ पुर्जी पनि होइन रहेछ पनि भन्ने सोधेको थिएँ कि अलिक बढी प्रेसर दिनुभयो क्या तपाईँहरूको है?
ए त्यस्तो प्रेसर चाहिँ छैन, यो स्पष्ट हुनुहोस् कि
अहिले माटोमा छ धरान होइन, त्यो तपाईँहरूले अलिकति सत्ता र शक्तिको खेलमा लाग्नुभयो क्या तपाईँहरू होइन?
त्यो छैन। जुनसुकै जस्तै हिजो अस्ति माटोकै व्यक्तिहरूलाई पनि त सामाजिक सञ्जालमा पोस्ट गर्दाखेरि कारवाही भएको छ नि त। जो कोही पनि अहिले सामाजिक सञ्जालमा प्रमाणहीन तथ्यहीन कुरा चाहिँ नगरौँ भन्ने हो। र आजको दिनदेखि उपर पनि जो कोही पनि, हामी पनि होस्, अरू जो कोही होस्, जो पनि कारवाही पर्न सकिन्छ। किनभने अरूलाई मानहानि हुने काम गर्नु भएन, अरूको चरित्र हत्या गर्नु भएन भन्ने।
अब तपाईँ त असाध्यै भलाद्मी मान्छे सर, श्रम संस्कृतिको नगर सचिव भनेपछि, र एउटा म्याक्स सर हुनुहुन्छ कि उहाँसँग मेरो कुराकानी धेरै हुन्छ, अलिअलि अहिले उहाँ पनि हुनुहुन्छ, उहाँसँग चाहिँ कहिले ठाकठुक पर्छ होइन।
र
जस्तो तपाईँ जस्तो मान्छेले यो सिग्नेचर गर्नुभन्दा अगाडि चाहिँ बाहिर साथीहरूसँग सल्लाह गरेर मात्रै सिग्नेचर गरेर हुन्थ्यो नि, टिमभित्रै चाहिँ त्यो बाहिर सार्वजनिक रूपमा माफी नमागेपछि चाहिँ तपाईँहरू बिचमा पनि कन्फ्लिक्ट त आयो नि त, विरोधाभास त आयो नि त,
हो, हामी धेरैजना थियौँ, धेरैजना हुँदाखेरि
त्यहाँ नाराबाजी पनि लागे।
धेरैजना थियौँ। त्यसले गर्दा हाम्रो मान्छेहरूलाई, हाम्रो जो जति हामीलाई साथ सहयोग गर्नुभएको छ, माटो प्रेमी हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ होइन। र हामीले प्रतिनिधित्व गरेपछि उहाँहरूले बुझ्नुहुन्छ भने पनि लाग्यो, त्यसैले गर्दाखेरि त्यो गरेको छौँ। र अब विशेष गरी हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हाम्रो श्री चन्द्र सोताङ दाजुले विशेष लिड गर्नुभएको छ, उहाँले पनि अब विशेष कुराहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ल ठिकै छ। यो प्रेम सर, सोताङ सर, जुन अब धेरै कुरा त सचिवबाट आइसक्यो होइन, अब भएको कुरा सबै आइसक्यो। तपाईँहरूकै साथीहरू टोलीहरू बाहिर चाहिँ अलि असन्तुष्ट पक्ष जस्तो देखिएको थियो, त्यो किन भएर उहाँलाई के भन्न चाहनुहुन्छ र मान्यज्यूसँग श्रम संस्कृति पार्टीका अध्यक्षज्यूसँग पछिल्लो समय तपाईँहरूको के कुराकानी भएको थियो होइन, त्यो बारे थोरै प्रश्न गराइदिनु न।
धन्यवाद।
यसमा थप पनि छ सर, यसमा जोडिहालेँ, काटेको होइन ल, जोडेको मात्रै। तपाईँलाई हर्क साम्पाङज्यू माननीयज्यूले चाहिँ यो वार्ताको चाहिँ जिम्मा पनि दिएको थियो होइन सर? तपाईँकै सहमति बिना सिग्नेचर भयो भन्ने कुरा आयो हो, त्यस्तो हो?
ल हुन्छ, प्रश्नलाई धन्यवाद दिन्छु। एक नम्बरमा त हजुरहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको सहयोगले यो सबैतिर सत्य तथ्य कुराहरू चाहिँ नि जान्छ र राम्रो चाहिँ एउटा सबै कुराहरू चाहिँ स्पष्ट हुन पाउँछौँ। यो आजको विषय चाहिँ साह्रै सजिलो र एकदम सरल थियो, तर हाम्रो जो अब प्रतिवादी उहाँ साथी मजदुर हुनुहुन्छ, विपक्षी, म पनि मजदुर, उहाँलाई हामीले सुरुमा नै अब मान्यज्यूले कल गर्नुभयो। उहाँले मलाई हामीलाई होइन अब जुन प्रकारको आरोप लाउनुभयो पुष्टि बेगरको, उहाँ त सफारी कुदाउनुहुन्छ, उहाँ मजदुरी हुनुहुन्छ, उहाँलाई मैले धेरै महिनादेखि मलाई ब्याकबाइटिङ गरेको, मेरो कुरा काटेको छ, तर मैले उहाँलाई क्षमा दिइरहेको थिएँ, दिइरहेको छु। तर सुम्निमापारुहाङ जस्तो एउटा यो चाहिँ नि सबैको एउटा आस्थाको धरोहर बन्दैछ, त्यो त हर्क साम्पाङ एक्लैको त होइन। तर यसमा चाहिँ 14 करोडको जुन आरोप लाग्यो पुष्टि बेगर, म सुनसरी क्षेत्र नम्बर 1 को होइन एउटा चाहिँ नि प्रतिनिधि रूपमा जिताएर पठाएको एउटा चाहिँ नि एउटा गरिब जनताको प्रतिनिधि मान्छे होइन, सुकुम्बासी अव्यवस्थित सबैको एउटा प्रतिनिधिलाई चाहिँ मेरै मजदुरले मलाई यसरी आरोप गरिरहँदाखेरि मन दुखो। यसको बारेमा तपाईँहरूले इलाकामा गएर केही नगर्नुहोस्, केही नगर्नुहोस्, उहाँलाई यसो बोलाउनुहोस्, बोलाएर माफी मागिदिनुहोस्, केही नभन्नुहोस्, त्यो बारेमा मैले गल्ती गरेको म माफ माग्छु भनिदिनुहोस्। यदि मिडिया छैन भने उसकै फेसबुक जे छ जहाँबाट पनि त्यहाँबाट माफी मागिदिनुहोस्, उहाँलाई छोडिदिनुहोस्, किन त्यो हाम्रो मान्छे हो होइन, हाम्रो सदस्य हो, हाम्रो जनता हो, हामी एउटै हो, छोडिदिनुहोस् भनेको थियौँ। तर हामी गयौँ, हामी गइसकेपछि सल्लाह गर्दाखेरि अब तपाईँलाई निवेदन नलिकन त हामीले कहाँ काम गर्छौँ भन्नुभयो सही साहब, इन्सपेक्टर डिएसपीसम्मले अब एउटा ठाडो कागज बनाउनु होला, त्यसको आधारमा हामी अगाडि बढ्छौँ भन्नुभयो। त्यसमा अब उहाँ नगरको अब पार्टीको नगरको भएपछि उहाँको नामद्वारा हामी दुई भएर हामी सबैले सिग्नेचर गरेर एउटा चाहिँ अब निवेदन दियौँ। हामी त्यो निवेदन दिने तयार पनि थिएनौँ।
तपाईँ साह्रै राम्रो बोल्ने कि सर, मैले चिनी मागिरहेको छैन, तपाईँ जेरी पकाएको पका हुनुहुन्छ कि।
हजुर
खासमा हर्क साम्पाङले भिडियोबाटै माफ माग्नु लाउनु भएको थियो, तर तपाईँहरूले चाहिँ भिडियो सार्वजनिक नगर्ने भनेर भित्र सिग्नेचर गर्नुभयो कि यसको कथा कहानी चाहिँ के हो त्यो चाहिँ मागेको मैले।
घिउमा आयो कि दुधमा आयो होइन तपाईँलाई?
ए त्यसमा चाहिँ हाम्रो गल्ती 100% छैन, गल्ती उहाँको छ। अब कसरी गल्ती छ भन्दाखेरि मैले तिनवटा कुरा भने। मान्यज्यूले सिम्पल तरिका मिलाएर जाउँ भन्नुभएको छ। एउटा कुरा के भने अब यो निवेदन ठाडो निवेदन नलेख्ने पक्षमा थियौँ, तर डेस्पी साहब र सही साहब इन्सपेक्टरले अब यो आधारै हुँदैन भनेर चाहिँ लेखे है। यो त फेरि स्पष्ट हुनु होला, हामी त्यस्तो लेख्ने नै थिएन है, क्लियर हुनु, हामी त्यस्तो चाहनै छैन, किन मजदुर हो नि, मेरो साथी हो, हाम्रो साथी हो। तर त्यहाँ लेख्नु लागिसकेपछि त अब एउटा अब प्रक्रियामा जाँदाखेरि उहाँको नाम भयो, सबैको नाम भयो, त्यो एउटा भयो। अब मान्यज्यूको भनाइअनुसार जति कुराहरू उहाँले बोल्नु लाउनु भएको थियो त्यति मात्र बोल्ने, यहाँ धेरै जान्ने भएर चाहिँ नि बोलेर पनि छैन। 5 जना भन्नुभएको ठाउँमा 7 जना चाहिँ त्यहाँनिर प्रतिनिधिमूलक ढङ्गले हामी वार्तामा बस्या हो। त्यसको लिडिङ चाहिँ हामी सबैले गरे हो, त्यसमा सबै बोल्नु भएको थियो, अशोक दाई सबै हामी नै थियौँ। तर त्यसमा कल चाहिँ मान्यज्यूको मेरोमा हामी चाहिँ त्यो भइरहेको थियौँ होइन।
त्यही त उहाँले चाहिँ सार्वजनिक रूपमा माफी माग्ने हाम्रो त्यस्तो सहमति छैन, त्यो सार्वजनिक गर्नुभयो भने म हर्क साम्पाङलाई नि निवेदन हाल्छु इलाकामा आएर भन्दै हुनुहुन्छ। तपाईँहरूले चाहिँ फेरि भएको सहमति पढेर सुनाउनु भयो क्या।
म सबै बोलेपछि तपाईँको उत्तर आउँछ।
यो त 12 मिनटमा पनि टिकेन नि, छोटोमा चाहियो क्या सर, जिस्टमा चाहियो क्या।
सुन्नु न, सुन्नु न, मैले सबै कुरा त भन्नु पऱ्यो, प्राथमिक कुरा त भन्नु पऱ्यो। त्यसपछि तिनवटा कुरा मात्र भनेको, तपाईँले आफ्नो भिडियो डाउनलोड जुन बोल्नु भएको छ 14 करोडको बारेमा, मान्यज्यूको बारेमा, त्यो डिलिट गर्नुहुन्छ भन्दाखेरि म गर्दिनँ। सुन्नुहोस् है। अनि तपाईँले सामाजिक मिडियाबाट बोल्नुहुन्छ माफी बोल्दिनँ होइन। अनि त्यसपछि तपाईँ लिखित रूपमा चाहिँ म त्यो पनि लिँदिनँ, दिँदिनँ भनेपछि मैले सबै मेरो टिमलाई, हाम्रो टिमलाई है उठौँ, त्योभन्दा अधिकार हाम्रो केही पनि छैन, उठौँ भन्दाखेरि उहाँको पनि टिम थियो अनि प्रशासनको टिम, पुलिसहरू सबैजनाले मलाई पक्रेर राख्नुभयो। किनभने जति अधिकार त्यति मात्रै बोल्ने, तिनटै कुरो उहाँले नमानेछ भने त उठेको। अन्तिममा अब यो समाजको सबै यत्रो भएको सर बसेर मिलाउन त के भयो, मैले त भनेको बरु उहाँको यसो केही समय केही दिनलाई दिमागमा ठन्डा होस्, आफ्नै मान्छे उसलाई सम्झाउला, हामी पनि सम्झाउला, 2-4 दिनपछि ठन्डा हुन्छ, त्यसपछि हामी फेरि के जाउँ भन्ने सोचले म उठेको। किनभने अधिकार बेगर किन त्यहाँ बस्ने, उहाँले तिनटै कुरा नगरेपछि हाम्रो अधिकारै थिएन त्यहाँ बस्ने क्या। तर हाम्रै साथी नै उपस्थित भएको छैन, थुप्रैजना अब त्यहाँ भित्रकोहरू सबैले सर बसौँ यो त गर्नुपर्छ, अनि इन्सपेक्टर साहबले बसौँ भन्नुभयो। अनि बस्दै जाँदाखेरि मेरो मन त्यहाँ छैन, म मान्यज्यूसँग छु मोबाइलमा। मैले मान्यज्यूलाई कल गर्दाखेरि उहाँ उता बिजी बैठकमा रहेछ। समीर सरलाई फोन गरेँ, हामी बैठकमा छौँ, हामी एकछिनमा कल गर्छौँ। त्यसो गर्दाखेरि चाहिँ के भएछ भन्दाखेरि म हतारभित्र पसेपछि साइनको कार्यक्रम सुरु भइसकेको छ। त्यतिखेर चाहिँ अब त्यो एकछिन बस्नुहोस् भनेर म त खडा गरेर भएँ। उहाँले उभिएर के अरे माफी माग्नुहोस्, त्यो गर्नुहोस् न अनि मात्र भन्दाखेरि अब भिडियो पनि नबनाउनुहोस् भनेर फेरि इन्सपेक्टर साहबले भन्यो। अनि हामी त्यहाँदेखि बन्देज भइयो। त्यसो यो काम हुँदैन भन्दाखेरि सिग्नेचर कार्य चाहिँ भइसकेको छ।
भोलि कानुनी रूपमा तपाईँहरूलाई लिगली रूपमा प्रश्न उठ्ला नि त सर।
त्यसमा चाहिँ अप्ठ्यारो भयो। कस्तो
डिएसपी साहबले पनि त्यही भन्नुभएको छ, तपाईँहरूले भिडियो यो नबनाउने, यो सहमति चाहिँ बाहिर सार्वजनिक नगर्ने भन्ने छ। तपाईँहरूले सार्वजनिक गर्दा भोलि लिगली पनि फाइट गर्नुपर्ने होला नि तपाईँहरूलाई, प्रश्न उठ्यो नि कानुनी रूपमा पनि क्या।
यस्तो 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 अनि त्यो सही छ नैतिकमा
तपाईँहरूको नैतिकतामा पनि प्रश्न उठ्यो नि सर, सहमति एउटा गर्ने बाहिर एउटा गर्दाखेरि
होइन। उहाँलाई जे जे कुराहरू भनियो नि होइन, उहाँलाई जुन जुन कुराहरू भनियो नि होइन, उहाँलाई जुन जुन कुराहरू भनियो, तर उहाँले चाहिँ सबैले भन्दाखेरि चाहिँ अँ अँ भन्ने, तर फेरि नगरिदिने।
के कन्भिन्स गर्नु पर्थ्यो तपाईँहरूले?
त्यसपछि त्यहाँ त कन्फ्युज भयो। अन्त निचेर गुवा आउँछ काटे गुना आउँछतिर लाग्नुभयो। गर्ने के त, गर्ने हामी त्यो सामान्य मान्छे हो नि, त्यति हो क्या, त्यति नै।
नमस्ते नमस्ते सबैलाई नमस्ते।
सुम्निमापारुहाङको लागि पैसा युकेबाट आयो, हङकङबाट आयो, देश विदेश सबै नेपाली भाषीहरू सबै ठाउँबाट आयो, धेरै पैसा जम्मा भयो। पैसा जम्मा पारेर सत्य घलेर तपाईँ दुईजना मिलेर जग्गा किनेर प्लटिङ गर्नुभयो।
त्यसो भन्छन्।
प्रश्न यो आयो, दलप्रसादजीले तपाईँहरूलाई के भन्नुहुन्छ?
धन्यवाद। एकदम खुलेर बोल्नुपर्छ। हामी त्यस्तो ढाँट्नु छल्नु त्यो अर्काको त्यो अङ्कुशे लाउनु जान्दैन। त्यो एउटा फ्याक के अरे काम गरेर मान्छेलाई उचाल्नु, त्यो उचालेर गर्न हामी जान्दैनौँ। वास्तवमा कुरो के हो भन्दाखेरि एउटा फोन आयो मलाई। के आयो भनेदेखि चाहिँ प्लटिङ हामीले गरेको छ मामा, तपाईँको कोही मान्छे छन् भने, अब सिधा त बताउनु पऱ्यो नि, कोही मान्छे छन् भने हाम्रो प्लटिङमा तपाईँको आफ्नो मान्छेहरू, लाउरेहरू, पेन्सनवालाहरू, युके जानेहरूले यसो जग्गा देखाइदिनु है मामा। सिर्फ यति हो। न त मेरो छ प्लटिङ, न त मैले प्लटिङ गरेको छु। त्यति फोन मात्रै मैले घुमाएको हो। मलाई उनीहरूले भनेको रिसिभ गरेको मात्र हो। त्यहाँदेखि त्यहाँदेखि हाम्रो न जग्गा छ न के छ, त्यो प्लटिङ न मेरो हो होइन। तपाईँले त्यहाँ जग्गा किन्नु पाउनुहुन्छ हुँदैन? सुम्निमा पैसा कसले चाहिँ चलाउँछ? अब सुन्नुहोस्, एक प्लटिङको कुरो, दोस्रो कुरो सुम्निमा पारुहाङको खासमा कुरा भन्छु। हामीसँग समिति छ, जति पैसा आयो ब्याङ्कमा छ, जति मान्छेले दिएको पैसा ब्याङ्कमा छ। कुनै पनि हामी कार्य गर्छ भने समितिले अनुमोदन नगरी त्यो फर्चुट पैसा हुँदैन। त्यो पनि केसमा केस के अरे तपाईँको के भन्छ ब्याङ्क के अरे भाउचर त्यहाँ भरेर हामी भित्रै हाल्छौँ, अनि तपाईँको चेक काटेर मात्रै त्यो पैसा निकास आउँछ, त्योभन्दा अरू काम केही पनि हुँदैन।
तपाईँ सुरुमा कविता भन्नुहुन्थ्यो अनि म भाषण गर्थेँ, हर्क साम्पाङ क्लोजिङ गर्नुहुन्थ्यो नि, आज त्यो कुरा बिर्सिदिनु। तपाईँ कोषाध्यक्ष, म पत्रकार होइन, सञ्चारकर्मी सोचिदिनु, नरिसाउनु होला ल, निर्मम प्रश्नहरू आउँछ तपाईँलाई।
हजुर। रिसाउँदैन, रिसाउँदैन।
जस्तो तपाईँले अहिले जसरी भन्नुभयो नि, सत्य घलेर तपाईँको फोन नम्बर राखेर बकाइदा तपाईँ दत्त लिम्बूको पेजबाट चाहिँ जग्गा प्लटिङ भनेर चाहिँ सुम्निमा पारुहाङको 500 मिटर वरिपरि भनेर त्यो राखिएको छ क्या, त्यो पछि डिलिट गरिएको छ त्यो पोस्ट क्या, त्यो स्क्रिनसट अहिले भाइरल छ।
हजुर।
तपाईँहरूलाई जग्गा दलाल, जग्गा माफिया भनिरहेको छ क्या अहिले, यसको जवाफ के छ तपाईँसँग?
हजुर हजुर। मेरो जवाब चाहिँ यो छ,
त्यो डिलिट किन गर्नुभयो क्या मेन चाहिँ पोस्ट चाहिँ?
कसले मैले गरेको होइन।
सही थियो, तपाईँबाटै आएपछि डिलिट तपाईँले नगरे कसले गरे हुन्छ त?
सुन्नु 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 एकछिन सुन्नुहोस्, म एउटा भन्छु ल। यदि के अरे चिन्ने डाँडाको वरिपरि जग्गा नि मेरो नाममा कुनै देख्नु भएको छ अथवा त्यो के अरे प्लटिङमा मेरो नाम देख्नु भएको छ भने नि म अहिले कसम खाएर भन्छु, म यो मलाई जहाँ लगेर पिट्नुहुन्छ म त्यहाँ पिटे खान्छु।
मेरो नाममा पनि सम्पत्ति छैन कि मामा, कसैको नाममा छ क्या, राख्नु मिल्छ नि।
हजुर। मेरो प्लटिङ जग्गा नि त्यो चिन्ने डाँडामा मेरो प्लटिङ जग्गा रहेछ भने नि मैले अघि भने नि मलाई जहाँ लगेर बाँधेर कुट्नुहुन्छ कुट्नुहोस्, यदि होइन रहेछ भने म अब त्यसलाई चाहिँ मानहानिमा लाउँछु।
त्यो तपाईँ गल्ती भन्नुहुन्छ कि भन्नुहुन्न? तपाईँले जसरी डिलिट गर्नुभयो नि जग्गाको त्यो प्लटिङको, कसले झुक्क्यायो तपाईँलाई भन्नु त?
त्यो मैले मलाई जान्दिनँ, उही साथीहरूले कसले डिलिट गरिदिएला। हजुर
त्यो तपाईँको पेजबाट हालेर कसले डिलिट गरायो, त्यो को हो त त्यो भनिदिनु न।
कस्तो भन्नाले डिलिट होइन कि अब यसो छ नि त, त्यो मेरो फोन नम्बर लियो होला
होइन तपाईँको फेसबुकमा क्या, तपाईँको मोबाइल त चलाउनु पऱ्यो होला कसैले त्यो हाल्नलाई त, पोस्ट हाल्न,
होइन, त्यो यसो नि त, त्यसले के गर्यो भन्नुहोस् त।
त्यसले त तपाईँहरूलाई जग्गा त
मलाई डर लाग्यो अब ऊ हावामा त्यस्तो त्यो अनि यसो सुन्नुहोस् न, अब यस्तो खालको नराम्रो गर्छ त अनि मान्छेले डिलिट गर्न नगरौँ त, अनि मैले त रोकाउ गरिदिएको नि।
ए आफै डिलिट गर्नुभएको।
अब त्यस्तो नचाहिँदो नचाहिँदो हुन्छ, मान्छेलाई क्या राम्रो काम गरेर नराम्रो मात्रै सोध्छ।
अब हेर्नु त, तपाईँ रिटायर मान्छे, तपाईँको पेन्सनै खाइसक्नुहुन्छ, तपाईँ गाडीमा हिँडे पनि छ, कारमा हिँडे पनि छ, बाइकमा हिँडे पनि छ, छोराहरू पनि सेटल, एकजना त डक्टरै छ तपाईँको होइन?
अनि मलाई अँ हजुर हजुर
अनि यस्तो मान्छेलाई तपाईँमाथि त लाग्यो नि सर दाग त।
लागोस् न, यसो छ, सुम्निमा पारो साँची छ, भगवान्ले देखाउँछ क्या।
त्यहाँ खासमा आधिकारिक जग्गा चाहिँ कति लिनु भएको छ तपाईँहरूले
जो मान्छेले आधिकारिक अहिलेसम्म तपाईँको लगभग यो चाहिँ हाम्रो शनिबार हुन्छ, अहिले हामी बोल्न सक्दैनौँ किनभने त्यसको डिटेलहरू सबै तयारी गर्दैछौँ हामीहरू।
अहिलेसम्म? योभन्दा अगाडि हजुरले जसरी 14 करोड चाहिँ खर्च भइसकेको छ भनेर भन्नुभएको थियो नि मिडियामा, त्यो यथार्थ हो?
हजुर हजुर। त्यो जग्गा जमिन बेच्ने र किन्ने, त्यो जग्गाहरू सरी त्यो जग्गा किन्नु परेन, किन्दाखेरि जग्गाहरू किन्दाखेरि 14 करोड सकिएको हो।
हजुर दत्त सर भनेर मामा भनिनँ, तपाईँ बुझ्नु पनि हुन्छ, चेन अफ कमान्डमा बसेको मान्छे। यसो मेरो थप प्रश्न उहाँलाई काटेको होइन, थप प्रश्न के छ भने तपाईँ असाध्यै हाने मर्छ बोले टर्छ टाइपको मान्छे क्या, आर्मी पनि तपाईँको मनमा पाप छैन, तर बोल्दाखेरि अलिकति तपाईँले ध्यान नदिएको हो कि, जस्तो म त त्यो कार्यक्रममा थिइनँ, तपाईँले के बोल्नु भएको रहेछ भने चाहिँ जग्गा 14 करोडको भन्दा बढीको किनिसक्यो, जग्गा चाहिँ यति छ थोरै छ होइन, लाज मर्नु छ भन्नुभएको छ कि जग्गा जम्मा जम्मी 28 कट्ठा मात्रै छ भनेको सुनेको छ, 14 करोड भनेको 50 लाख कट्ठा पर्यो।
हो छैन। हजुर।
अनि त्यो चिन्ने डाँडामा त्यो 28 लाखको जग्गा छ, के अरे 14 करोडको जग्गा छ त भन्ने पर्यो कि तपाईँकै बोली भारी परेको हो क्या?
अब सुन्नुहोस् यस।
तपाईँले किन बोल्नुभयो त्यस्तो?
हजुर
14 करोडको जग्गा किनिसकेको हो सुम्निया पारुहाङमा?
हो, किनिसकेको 14 करोडको, अझ त्योभन्दा बढ्ता पो होला भरे। तपाईँलाई फिल डिटेलमा चाहिँ यो शनिबार हुन्छ, त्यो त्यही दिन म भन्छु, त्यही दिन हाम्रो राजनले सुनाउँछ।
लगभग कति कट्ठा छ जग्गा? कति कट्ठा छ जग्गा लगभग? भनेपछि कट्ठाको कसरी किन्नुभयो त तपाईँहरूले?
त्यो हेरी हेरी छ,
पहिला नि पनि किन्नु भएको हो, त्यहाँ नम्बरी मात्रै छैन भन्ने कुरा छ है सर।
छैन नम्बरी प्राय छ, तपाईँले त्यही दिन थाहा पाउनुहुन्छ।
पहिला नि जग्गा किन्न पाइन्छ सरकारी जग्गा?
बाबा अहिले नि जग्गा होइन हौ त्यो, तपाईँको नगरपालिका पास भएको जग्गाहरू हो, तिरेको जग्गाहरू हो।
छैन, ए नम्बरी मात्रै छ। तपाईँहरू भनेपछि मालपोत अनुसारको जग्गा देखाउनुहुन्छ, किनबेच भएको देखाउनुहुन्छ मालपोत अनुसार, तथ्यमा जानुपर्छ है सर, त्यसमा जानुपर्छ होइन?
हजुर त्यो छ। भोलि तपाईँले यहाँ सुन्नुहोस्, भोलि पर्सि होइन, शनिबार हो, शनिबार तपाईँले त्यहाँ प्रश्न गर्न सक्नुहुन्छ के के गरेको रहेछ भनेर।
हजुर भनेपछि
अहिले मलाई थाहा हुँदैन, जग्गा किन्ने राजेन्द्रले जग्गा किनेको, मैले जग्गा किनेको होइन। मेरो काम त हो पैसा ल्याउने राख्ने, ब्याङ्कमा पैसा ल्याउने राख्ने। जो मान्छे तपाईँले ल्याउनु भयो तपाईँको नाममा, उहाँको नाममा, उहाँकै नाममा चाहिँ ब्याङ्कमा राख्ने काम मात्रै छ।
तर कोषाध्यक्षले त्यसो भन्नु त पाइएन नि सर। तपाईँहरूको समिति 9 जनाको कि कतिजनाको भन्नुभयो नि?
हजुर, यसो हुन्छ, आफ्नो आफ्नो बन्डा भागमा छ नि त। एकजना जग्गा हेर्ने, एकजना पैसा आएको डिटेल हेर्ने, म कोषाध्यक्ष पैसाको डिटेल हेर्ने हो, जग्गाको डिटेल हेर्ने राजेन हो, सचिवको काम बेग्लै हो, समितिमा मिटिङ बस्दाखेरि बन्ने हो। हो यसो पो त कथा त, कहाँ मलाई जप्पै घोचेर हुन्छ नि,
भनेपछि सर नि तपाईँहरूको जग्गा यदि ओइलानीमा पनि तपाईँले पैसा हालेको भेटियो भने के गर्नुहुन्छ त्यतिखेर? तपाईँहरूलाई त कारबाही हुन्छ।
त्यो मलाई थाहा छैन। त्यो चाहिँ ऊ राजेन्द्रलाई सोध्ने हो। राजा त्यहाँ ओइलानी छ छैन मलाई पनि थाहा छैन त्यो।
राजेन्द्र सर
तपाईँलाई चाहिँ मात्रै आर्थिक कारोबारको विषयमा मात्रै पूर्ण जानकारी, जग्गाको विषयमा चाहिँ तपाईँलाई केही थाहा छैन
चाहिँ थाहा छैन, राजेन हो।
अनि बिहोसमै जन्मियो बिहोसमै मऱ्यो हुने भयो नि मामा, बिहोसमै जन्मियो बिहोसमै मऱ्यो भन्ने हुने भयो नि त यसरी।
हजुर, कस्तो बिहोसमा जानु?
तपाईँ हेर्नु कोषाध्यक्ष जस्तो मान्छे,
ए बाबा, कोषाध्यक्ष काम पैसाको काम गर्ने हो क्या, कारोबार। आफ्नो आफ्नो डिटेल दिएको, सबैलाई आफ्नो आफ्नो काम दिएको छ क्या, आफ्नो आफ्नो डिटेल दिएको छ। सल्लाहकार छ, सल्लाह गर्ने हो।
अब जग्गाको पेमेन्ट गर्नु बाँकी छ कि छैन तपाईँहरूको?
जग्गाको पेमेन्ट गर्नु अब त्यो पनि उसैले भन्छ, उसैले हो, राजनले गर्छ सबै, उसैको जग्गाको कारोबार उसले गरेको।
भनेपछि कोषाध्यक्षबाट फ्लो भएको पैसा 14 करोड,
अहिलेसम्म।
अहिलेसम्म त्यति भन्दा अझ 14 करोडभन्दा बेसी पो होला है।
14 करोड फ्लो भइसक्यो, 14 करोडभन्दा बेसी फ्लो भइसक्यो, जग्गा चाहिँ छैन फेरि।
किन भन्दाखेरि यस्तो छ नि त, त्यो माइनर बुक हुन्छ, माइनर बुकमा भएपछि मात्रै चेक काटिन्छ क्या। अनि त्यो हिसाबहरू चाहिँ हाम्रो राजेन्द्रले राखेको छ। मैले त एउटा अनुमानित मात्रै गरेको, कथा त।
यसको यो बेला बेलामा तपाईँहरूले अपडेट किन गर्नु भएन?
ओ यो कुरो हो कि।
पत्रकार
अब यसो हुन्छ, अपडेटेडको खास के छ भने नि, अब पहिले एकचोटि अपडेटेड गरेको थिएँ मैले 5 महिना भनेपछि वैशाख जेठ असार साउन भदौ होइन, 2082 सालको 5मा अपडेटेड गरेको थिएँ। अपडेटेड गरेँ, त्यहाँदेखि अपडेटेड त्यहाँ पछाडि चाहिँ अब चुनाव लाग्यो, के भयो, हाम्रो मिटिङ बस्नु सकिएन, अनि मिटिङ त्यति हुन सकिएन। त्यो मेन चाहिँ त्यो हो क्या मिटिङ। अनि तर एउटा चाहिँ राम्रो सुन्नुहोस्, अडिटिङ गरिसकेको छ तपाईँको 82 के अरे 81 1 82 83को होइन हजुर, 82 83को। अब 83 र 84को चाहिँ असारमा गर्छ।
अब यो तपाईँहरूलाई एउटा ठुलो अवसर पनि हो नि त होइन, अप्ठ्यारोमा अवसर पनि हुन्छ, भिरमा बाटो पनि हुन्छ खन्ने हो भने होइन, डोजर बन्ने कि कार बन्ने भन्छ, डोजर चाहिँ आफ्नो बाटो आफै खन्छ।
82 83को गर्दैछ। अनि
तपाईँहरूलाई यो अवसर पनि हो। तपाईँहरूले अब यो त राष्ट्रिय मुद्दा बन्यो नि त, हर्क साम्पाङज्यूले नि स्ट्याटस राखेर दल प्रकाशजीलाई जसरी इलाकासम्म ल्याउन सफल हुनुभयो, यसले तपाईँहरूमाथि प्रश्न के उठ्यो भने चाहिँ अहिलेसम्मको आय व्यय विवरण 14 करोड पैसामा कति किनेको जग्गा, कति कट्ठा हो, कति धुर हो, कति आना हो, अब तपाईँहरूले स्पष्ट रूपमा ऐना जस्तै छर्लङ्ग पारेर हिसाब आय व्यय विवरण चाहिँ अडिट सहितको कहिले साल यो शनिबार गर्नुहुन्छ।
हजुर, अब हामी देखाउँछौँ। हजुर हजुर, शनिबार, शनिबार यो आउने शनिबार हामी गर्छौँ 9 बजी होइन, 9 बजी हुन्छ हाम्रो सबै हिसाब।
ओके,
यो के अरे जताततै बोलेर हुँदैन, अन्देजा मात्रै बोल्दाखेरि सबैले गाली खाँदो रहेछ क्या।
तपाईँलाई दुईवटा कुराले साह्रो पारेको देखेँ सर मैले चाहिँ दत्त सर नि, एउटा खोलाको पैसा खोलामै गयो भन्ने र अर्को चाहिँ 14 करोडको जग्गा कति पनि छैन भन्ने, यो दुईवटा कुराले तपाईँलाई साह्रो परेको छ।
अब सुन्नुहोस्, खोलाको अब यसैले म तपाईँ क्लियर गर्नु, 14 के अरे खोलाको पैसा खोलामै गयो भनेको त खोला कोकाको लागि आएको पैसा कोका खोलामै पाइपमै गयो भनेको क्या।
यही कुरालाई आधार मान्दैन
यो चाहिँ ऊ नगरिदिनु, यो एकदमै ऊ हो क्या होइन।
हामी पिकनिक खान्छौँ त पनि खा ले भन्नुभएको रहेछ क्या त्यहाँनिर। अलिकति
अनि त्यहाँदेखि त्यो पो त त्यसो पो त। अनि ऊ श्रमदानमा मासु भात खाए भन्दाखेरि ऊ त पैसा डङ्की डङ मासु भात पठाउन थालेपछि सबै चुप्प लाग्यो त। हो त्यस्तै हो क्या यो। ऊ अब माथि के अरे ऊ
आफूले बोलेको कुरामा पछुतो छ कि छैन, कहिलेकाहीँ इमोसनमा आएर भावनामा बकेर बोलिहाले कि जस्तो लाग्छ लाग्दैन?
अनि कहिले त त्यस्तो हुन्छ। अब किनभने अब यहाँ एउटा कुरो सुन्नुहोस् कि मान्छेको मुड हुन्छ होइन, काम गर्दै गरेको हुन्छ, कोही जिब्रो लटपटिनु पनि सक्छ, तर त्यो चाहिँ तपाईँहरूले मिलाएर लाउनुपर्छ क्या। भाइरल भन्दैमा त्यो गर्नु हुँदैन क्या। सब्सक्राइब धेरै भयो यताउति भनेर म हुँदैन क्या।